बेलुन जस्तो क्रिस्चियन भइरहेछ नि त पछिल्लो समयमा। चर्च आउँदा चाहिँ पुरा फुल्ने, अनि बाहिर एउटा चाहिँ छस्स गरेर कसैले छुस्स हान्दैन नि, सलललललल सुकेर बेल्याङ्गै लड्ने, बेलुन जस्तै हामी क्रिस्चियन। आए चाहिँ चर्चमा चाहिँ हल्ला लोया भन्ने होइन, जोड जोडले कराउने, चाहिँ पवित्र आत्मा आउनुहोस्, मलाई भर्नुहोस् भर्नुहोस् भन्ने प्रभुले भर्नुहुन्छ। अनिखेर बाहिर चाहिँ कसैले फ्यास्स भनिदियो, कसैले गरिदियो भने शैतानले एउटा छेस्को लाएर छुस्स गऱ्यो भने सुलुलुलुलुलु सुकेर बङ्गल्याङ्गै लड्ने। आज त्यस्तो क्रिस्चियन भएका छौँ। कति क्रिस्चियनहरू कस्तो भएका छन् भन्दाखेरि परमेश्वरको वचन खान्छन् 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 खान्छन्, वा कति मिठो परमेश्वर धन्यवाद, ताली बजाउँछन्, उफ्रिन्छन्, कराउँछन्। अनि उनीहरूको बिचमा के हुन्छ भने एउटा भाँडोमा जस्तै चाहिँ प्वाल भएर के हुन्छ, जति खायो त्यति गयो। त्यस्तो दुई प्रकारको हामी क्रिस्चियनहरू चाहिँ भइरहेका छौँ। अब यो हावा पनि सधैँ भरिरहने, त्यो चाहिँ खाएको कुरा पनि वचन पनि चाहिँ काहीँ खेर नजाने, त्यो प्वाल टाल्ने आजको चाहिँ शिक्षा यो छ है। दुईटामा चाहिँ हामी कसरी चाहिँ शक्तिशाली क्रिस्चियन बन्ने, कसरी चाहिँ लुते क्रिस्चियन नहुने होइन, कसरी चाहिँ हामी शक्तिशाली हुने भन्ने विषयमा तपाईँहरूको बिचमा आज म बाँड्न गइरहेको छु, बाँडिरहेको छु। तर पवित्र आत्मा तिमीहरूमा आउनुभएपछि तिमीहरूले शक्ति पाउनेछौ, तिमीहरू यरूशलेममा, सारा यहुदियामा, सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म मेरो साक्षी हुनेछौ। भनेको हामी साक्षीको निम्ति बाँचेका छौँ। हाम्रो साक्षी सही बनाउनुपर्छ होइन। त्यो बन्नको लागि हामी हावा खुसिएको पनि भएन, अनि त्यसपछि पल परको क्रिस्चियन हुनु पनि भएन। साक्षी हुनलाई एकदमै सही जीवन जिउनलाई क्रिस्चियनलाई गाह्रो छ। त्यसको लागि पवित्र आत्मा बाहेक हामीलाई कसैले पनि सहायता गर्न सक्नुहुन्न। परमेश्वरको वचनले हामीलाई सहायता गर्नुहुन्छ, येशू ख्रीष्टले हामीलाई सहायता गर्नुहुन्छ, यहोवा परमेश्वरले हामीलाई सहायता गर्नुहुन्छ। जब तपाईँ र म सामरियालाई हेर्छौँ, सामरिया भनेको चाहिँ के छ भने इजरायलको चाहिँ पूर्व पश्चिम इजरायल र पूर्व इजरायल दुईटा भाग भएको देश थियो। अनि त्यस देशमा चाहिँ बिचमा चाहिँ के छ भन्दाखेरि सामरिया भन्ने ठाउँ छ। त्यसपछि त्यो सामरिया चाहिँ कसैले राखेको नाम थियो पुरानो नियममा। तपाईँले दोस्रो राजा, त्यसपछि तपाईँले चाहिँ पहिलो राजामा यो कुरा पाउनुहुन्छ। तपाईँले पहिलो राजामा यो कुरा लेखेर चाहिँ लग्नु होला, पछि घरमा पढ्नु होला। म तपाईँलाई सरर मात्र बताउन चाहन्छु। तपाईँले त्यो सामरियाको विषयमा हेर्नको लागि आजको वचन बुझ्नको लागि ब्याकग्राउन्ड बुझ्नुपर्छ। ब्याकग्राउन्ड बुझेन भने चाहिँ होइन, पानी पनि परिरहेछ, परमेश्वरलाई धन्यवाद, शीतल पनि भइरहेछ होइन। राजा, एक राजा तपाईँले त्यसको चाहिँ 16मा हेर्नुभयो भने त्यहाँ चाहिँ सामरियाको विषयमा लेखिएको छ। सामरिया कसरी भयो, अनि हामी असल सामरी पनि भन्छौँ होइन। यसरी लेखेको छ, तिनले चाँदीका 2 तोडामा सेमेरको हातमा सामरियाको डाँडा किनेर डाँडा एउटा सहर बनाए। त्यस डाँडाको पहिलो मालिक सेमेरको नाउँमा त्यसको नाउँ सामरिया राखे। यो सामरियाको शब्द त्यहाँबाट सुरुवात भएको देखिन्छ। को चाहिँ अब नाम राखेपछि यहाँ चाहिँ विभिन्न प्रकारका मानिसहरू बस्थे। जब चाहिँ इजरायलहरूलाई चाहिँ बन्दी बनाएर अरू देशमा लगिन्थ्यो, अनि अरू देशमा लगेपछि के हुन्थ्यो भने त्यो ठाउँ त खाली भयो। तपाईँ र मलाई कसैले बन्दी बनाएर लग्यो भने के हुन्छ? गोली यहाँ कन्चरमा राखेको छ तपाईँलाई मलाई, हिँड्छ हिँड्दैन भनेर ढाडमा चाहिँ मुक्का हानेको छ, बुटले हानेको छ भनेपछि त्यसले जहाँ भने त्यहीँ जानुपर्छ, पर्दैन हामीले, नत्र भने हाम्रो ज्यान जान्छ होइन। त्यसरी नै यहुदीहरूलाई त्यहाँका कति राजाहरूले चाहिँ यसरी कैद बनाएर लग्थे, समातेर लग्थे, बाँधेर लग्थे। के को कारणले? परमेश्वरको वचन उल्लङ्घन गरेका कारणले, परमेश्वरको विरुद्ध पाप गरेका कारणले, मूर्ति पूजा गरेका कारणले, परमेश्वरले जे नभन्नु भनेको थियो त्यही गरे। त्यसकारण उनीहरू के गरे? कैदमा परे। यहुदीहरू साङ्लोले बाँधेर लगे। तपाईँ र म चाहिँ अहिले देख्दा एकदमै ह्यान्डसम ब्युटिफुल छौँ। गुप्तमा चाहिँ गरेका पाप र अधर्मले चाहिँ त्यसरी नै हामीलाई यहुदीहरूलाई जस्तै साङ्लोमा बाँध्छ शैतानले, अन्धकारका शक्तिले बाँध्छ। अनि त्यो यहुदीहरूलाई जस्तै त्यहाँको राजाले पिट्दै चड्कन लगाउँदै, मुक्का हान्दै, बुट हान्दै चाहिँ शैतानले हामीलाई उसले जे भनेको त्यही गर्न बाध्य बनाउँछ यदि हामी पाप गरिरह्यौँ भने। यिनीहरूको अवस्था पनि त्यस्तै थियो। यो सामरियामा बस्ने मानिसहरू यहुदीहरू थिए त्यो बेलामा। अनि उनीहरू चाहिँ त्यहाँबाट चाहिँ परमेश्वरले नगर्नु भन्ने काम गरेका कारणले उनीहरूलाई राजाले लग्यो। लगेपछि के भयो भने अब त्यो ठाउँ खाली भयो। अनि त्यो ठाउँ खाली भएपछि अब राजाले अरू देशबाट चाहिँ त्यहाँ चाहिँ मानिस ल्यायो, अरू मानिस ल्यायो। कस्तो मानिस ल्यायो भन्दाखेरि परमेश्वरलाई नचिन्ने, परमेश्वर को हो र, परमेश्वरले के गर्न सक्छन् र, हामी परमेश्वरलाई चिन्दैनौँ, सामरियाको परमेश्वर को परमेश्वर हो भनेर उनीहरूले चाहिँ गर्न लागे। र उनीहरूले चाहिँ परमेश्वरले नगर्नु भन्ने काम चाहिँ ताराहरूलाई ढोग्ने, घोप्टो पर्ने, असेरा देवीहरूको चाहिँ मूर्ति बनाउने, डाँडामा थानहरू बनाउने, अनि परमेश्वरले जे नगर्नु भन्ने काम त्यहाँ आएका नयाँ मानिसहरूले गर्न थाले। त्यसपछि परमेश्वरलाई के भयो? पुरानो यहोवा परमेश्वरलाई रिस उठ्यो। यहोवा परमेश्वरमा रिसाउनुहुन्छ होइन? तपाईँ र मेरो छोरछोरीले यहाँ चकचक गऱ्यो भने के हुन्छ? पारो तातेर आउँछ होइन? विश्वासीले गल्ती गर्दा के हुन्छ? पारो तातेर आउँछ होइन? मेरो पनि दुईटा छोरा छन्, उनीहरूले पनि केही चकचक गर्यो भने चाहिँ चड्कन हानु हानु लाग्छ। अनि राम्रो काम गर्दा उनीहरूलाई चक्लेट दिउँ दिउँ लाग्छ फेरि होइन? उनीहरूले खोजेको चाहिँ आइसक्रिम दिउँ दिउँ लाग्छ। किन भन्दाखेरि उनीहरूले आज्ञा पालन गरेको कारणले, आज्ञा उल्लङ्घन गर्दा चाहिँ घुमेर चाहिँ हानु जस्तो लाग्छ। हामी सबैलाई लाग्छ यो, क्रिस्चियनलाई पनि लाग्छ, नन क्रिस्चियनलाई लाग्छ, सबै मानव जातिलाई लाग्ने नै हो। अनि यिनीहरूलाई चाहिँ परमेश्वर रिसाउनु भयो। परमेश्वरले रिसाएपछि के गर्नुभयो थाहा छ? उहाँलाई रिस उठ्छ गलत काम गर्यो भने। अनि उहाँले चाहिँ सिंह पठाउनु भयो। के पठाउनु भयो? सिंह। यहाँ अहिले सिंह पस्यो भने के हुन्छ? ज्यान बचाउनु पर्यो। कोही धुरीतिर जाग्ला, कोही झ्यालबाट भाग्ला, कोही कहाँबाट भाग्ला। सिंह आयो भने भाग्नु पर्यो भने ज्यान होइन। ल है, म पनि भाग्नुपर्छ। अब कहाँको वचन बाँड्ने, तपाईँहरू कहाँको सुन्ने? परमेश्वरले चाहिँ रिस उठेर चाहिँ उहाँले सिंह पठाइदिनु भयो। त्यो कहाँ छ त भन्दाखेरि तपाईँले मैले राजाको पुस्तकमा हेरेँ भने दोस्रो राजा तपाईँले लेख्न सक्नुहुन्छ। दोस्रो राजामा चाहिँ त्यो सिंह पठाइएको छ है। त्यो सिंह त्यो कहाँ पठाएको? सामरियामा। कहाँ पठाएको? सामरियामा। म वचन भर्खर ब्याकग्राउन्ड गर्दैछु है, वचन चाहिँ अलि लामै हुन्छ मेरो चाहिँ। सामरियामा के भयो भन्दाखेरि असुरका राजाहरूले बेबिलोन, कुर्ता, यो चाहिँ 17 अध्यायको 24मा छ दोस्रो राजा, अब्बा, हमात, सपरेमबाट मानिसहरूलाई ल्याएर उनीहरूलाई इजरायलहरूका सट्टामा सामरियाका नगरहरूमा बसाले त्यो राजाले। अब सुन्नुहोस् है त, उनीहरूले सामरियामा कब्जा गरे र उनीहरू त्यसका नगरहरूमा बसे। तब उनीहरू पहिले त्यहीँ बसे। उनीहरूले परमप्रभुको उपासना गरेनन्। के गरेनन्? परमेश्वरको उपासना गरेनन्, परमेश्वरको आराधना गरेनन्। आराधना गर्दा गर्दै भुसुक्कै निदाए, वचन सुन्दा सुन्दै भुसुक्कै निदाए, मन कता हो कता बरालियो, मन उड्यो। उनीहरूको अवस्था यस्तो छ, परमेश्वरको आराधना गरेनन्। त्यसले परमप्रभुले उनीहरूका बीचमा सिंहहरू पठाउनु भयो। के पठाउनु भयो? परमेश्वरको आराधना गरेन, वचन परमेश्वर सिंहहरू पठाउनुहुन्छ। सिंह झैँ गर्जने को छ? शैतान छ। ऊ सिंह होइन, तर सिंह झैँ गर्जिन्छ, हौ तँलाई खान्छु, तँलाई मार्छु भनेर आउँछ सिंह झैँ, तर सिंह होइन। जब क्रिस्चियनले चाहिँ प्रार्थना गरेर त्यसको झापड ट्याम्म चाहिँ प्रार्थनाको झापड हान्छ भने त्यो भाग्छ। तर यहाँ परमेश्वरले साँच्चैकै सिंहहरू पठाउनु भयो। तिनीहरूले केही मानिसहरूलाई मारे। असुरका राजाहरूले यस्तो प्रतिवेदन पठाए, हजुरले निर्वासन गरेर पठाएका सामरियाका नगरहरूमा बसोबास गरेका मानिसहरूले त त्यस देशका देवताहरूलाई चाहिने काम जान्दैनन्। उनीहरूले यो नजानेको हुनाले ती देवताले उनीहरूका बीचमा सिंहहरू पठाएर तिनीहरूले उनीहरूलाई मार्दैछन्। त्यहाँको राजालाई अब पठाइयो। के पठाइयो भन्दाखेरि जुन मान्छेहरूलाई तपाईँले सामरियामा पठाउनु भएको थियो, त्यहाँ चाहिँ त्यहाँका मानिसहरूले त्यहाँका देवता भनेको छ परमेश्वर, यहोवा परमेश्वर, त्यहाँका देवतालाई उनीहरूले चिन्दैनन् र त्यो देवताको इच्छा अनुसार उनीहरूले पालन गरेनन्। त्यसकारण चाहिँ त्यहाँ चाहिँ सिंहहरू आएर मानिसहरूलाई मार्दैछन् भनेर राजालाई पठाए। अब हेर्नु है त, मान्छेहरू मरे किन? आराधना नगरेका कारणले। सिंहले खाइदियो। वचनमा सही नहिँडेको कारणले सिंहले खाइदियो। तपाईँ र मेरो अवस्था यस्तै हुनसक्छ। अब सुन्नुहोस् है, राजाले के भन्छ त्यहाँ? तब असुरका राजाले यो हुकुम दिए, सामरियाबाट कैद गरेर ल्याएका कुनै एउटा पुजारी त्यहाँ बस्नलाई पठाइदिउन्, ताकि तिनले मानिसहरूलाई त्यस देशमा देवताको रीति सिकाइदिउन्। यसैले सामरीबाट निर्वासनमा लगिएका एकजना पुजारी आएर बेथेलमा बस्न लागे र परमप्रभुलाई कसरी आराधना गर्नुपर्छ भनी तिनले उनीहरूलाई सिकाए। अन्य जातिहरूलाई परमेश्वर चिनेका थिएनन्। अब त्यो राजा चाहिँ परमेश्वर चिनेको राजा होइन, हाम्रो राजा जस्तै हुन सक्छ, पूर्व राजा जस्तै परमेश्वर चिनेको छैन। त राजाले अब के भन्छ भन्दाखेरि अब त्यो सामरी भन्ने ठाउँमा चाहिँ एकजना पुजारी जो चाहिँ त्यहाँ लगेका थिए, उनीहरूले कैद गरेर समातेर लगेका थिए, त्यो मध्ये एकजना जान्ने मान्छे पुजारीलाई चाहिँ अब त्यो सामरीको भन्दा अझै नजिकै रहेको बेथेल, थाहा छ है हामीलाई बेथेल, बाइबलमा बेथेल भन्ने ठाउँमा ती पुजारी आएर बसे र उनीहरूलाई सिकाउन थाले। अब यो ठाउँ कस्तो हुँदैछ भन्दा मिक्स ठाउँ हुँदैछ। त्यहाँ चाहिँ यहुदीहरू पनि बस्दैछन्, परमेश्वर यहोवा परमेश्वरलाई आराधना गर्ने मान्छे पनि बस्दैछन्, मूर्ति पूजा गर्ने मान्छे पनि बस्दैछन्, डाँडाका देवतालाई पूजा गर्ने मान्छेहरू बस्दैछन्, आकाशलाई हेरेर चाहिँ तारा मण्डललाई हेर्ने र घोप्टो परेर चाहिँ पूजा गर्ने मान्छेहरू चाहिँ हरेक मानिसहरू अब त्यो सामरियामा के गर्दैछन्? बस्दैछन्। अब मिक्स कल्चर भयो। अब नेपालमा पनि राई, लिम्बू, बाहुन, छेत्री हरेक एक ठाउँमा बस्यो भने के हुन्छ? राईले अर्कै पूजा गर्छ, लिम्बूले अर्कै गर्छन्, होइन, यता बाहुनले अर्कै गर्छ, छेत्रीले अर्कै गर्छ, जनजातिले अर्कै गर्छ। अब होइन, हरेक चाहिँ देव देवता फरक फरक छ नि नेपालमा पनि। हो, सामरिया पनि त्यस्तै भयो। अब के भयो? मिक्स भयो। मन्दिर, परमप्रभुको मन्दिर कहाँ थियो? यरुसलेममा थियो। अब यो सामरी हुँदै जानु पर्थ्यो। अब यहाँ मान्छेहरू के भए? मिक्स भए। धेरै खालका मान्छेहरू बस्न थाले, धेरै खालले मान्छे धेरै देवी देवता पुज्न थाले, अनेक देवी देवता पुज्न पनि थाले, परमप्रभु परमेश्वरलाई पुज्ने पनि थिए त्यहाँ। अनि अरू यहुदीहरू जो चाहिँ पवित्र छन्, शुद्ध छन्, यरुसलेममा आराधना गर्न जान्छन्, उनीहरू अब के गरे? त्यो सामरीको बाटो नजानी। किन भन्दाखेरि अब उनीहरूकोले छोको पानी चल्दैन। के चल्दैन? सामरीहरूको के चल्दैन? पानी चल्दैन। अब छोको उनीहरूको खाना चल्दैन, बेबारी चल्दैन। अब उनीहरूसँग चाहिँ के भन्छ यो यिनीहरू चाहिँ सबभन्दा तल्लो जाति हुन्। के हुन्? सुन्नुहोस् है यहाँ एकदमै। अब यो सामरियाहरूलाई चाहिँ यहुदीहरूले चाहिँ तल्लो जातिको रूपमा उनीहरूलाई राखे। अब उनीहरू चाहिँ आराधना गर्न कहाँ जानु पर्थ्यो? यरुसलेम मन्दिरमा। कहाँ जानु पर्थ्यो? यरुसलेम मन्दिर। उनीहरू के गर्थे अब आराधना गर्नलाई? अब यो यिनीहरूको पानी पनि चल्दैन, के पनि चल्दैन, भेट्नु पनि हुँदैन, कुनै सरकार राख्नु हुँदैन। उनीहरू अब के हुन्छ भने माथिबाट ऊ पहाडबाट घुमेर, यो सामरिया छ भने पहाडबाट घुमेर यर्दनको नदी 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 माथि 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 गएर ऊ वहाँ चाहिँ यरुसलेममा मन्दिरमा जानु पर्थ्यो आराधना गर्नलाई परमेश्वरलाई। अनि कोही चाहिँ होइन, अब यो पहाडको बाटो धेरै गाह्रो होला, ऊ समुद्र थियो, समुद्रको बाटै बाटो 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 उनीहरू घुमेर लामो घुमेर कहाँ जान्थे? यरुसलेम मन्दिरमा। उनीहरूको लागि यरुसलेम मन्दिर महत्त्वपूर्ण थियो। अनि यस्तो अवस्थामा सामरीहरू पनि अब त्यहाँ के भए?
अन्य परमेश्वरलाई नचिन्ने मान्छे पनि थिए, परमेश्वरलाई चिन्ने पनि थिए। अनि उनीहरूले आफ्नो छोरछोरी बिहे गरे, जस्तै क्रिस्चियनले नन क्रिस्चियनलाई बिहे गर्यो। अनि नन क्रिस्चियनलाई बिहे गरेर के भयो? उनले के ल्याउँछिन्? आफ्नो रहनसहन पनि ल्याउँछिन्, होइन? उनले आफ्नो आस्था पनि ल्याउँछिन्, उनले आफ्नो देवी देवता पनि ल्याउँछिन्। क्रिस्चियनलाई गाह्रो छ। जब चाहिँ यहुदीहरूले चाहिँ बिहे गरे, राम्री चाहिँ कन्यालाई देखे, बिहे गर्न मन लाग्यो, बिहे गरे। बिहे गरेपछि उनले के गरेन्? त्यहाँका मूर्तिहरूलाई पनि ल्याए अनि त्यो उसलाई चाहिँ ढोग्न लाए, पूजा गर्न लाए, आराधना गर्न लाए। अनि त्यहाँबाट बच्चा जन्मेको बच्चाले के गर्छ? बाउले भन्छ यहोवा परमेश्वर, अरूले भन्छ होइन होइन होइन, यहाँ पनि छ त, हाम्रो चाहिँ देवी देवता पनि छ त। अब के भयो? बच्चा कन्फ्युज भयो, हामी यहोवा मान्ने हो कि हामी चाहिँ यसलाई चाहिँ ढोग्ने हो? बच्चा के भयो? कन्फ्युज भयो। पूजा गर्थे, देवताहरू थिए, ल्याएका देवताहरू, खोपाका देवताहरू, हृदयभित्र रहेका देवताहरूलाई तपाईँले तल जाँदै पढ्नुभयो भने तपाईँको 21देखि तपाईँले 34सम्म हेर्नुभयो भने त्यहाँ चाहिँ उनीहरूको देवताहरूको नाम लेखेको छ। सामरियामा जो यहोवा परमेश्वरलाई पूजा गर्थे, साँचो परमेश्वरलाई जो सृष्टिकर्ता, जो एलोहिम परमेश्वर, एदोनाई परमेश्वर, यहोवा यिरे परमेश्वरको साटो उनीहरूले यो गर्न लागे। तर त्योभन्दा अघि पनि यिनीहरू याकुबकै सन्तान थिए। तपाईँले 34मा हेर्नुभयो भने उहाँहरूले याकुबका सन्तानलाई के दिनुभएको थियो? हामीले तल पालन गर्ने कुराहरू चाहिँ हामी तल पाउँछौँ। तब परमप्रभुले इजरायलीहरूलाई करार बाँध्नुभयो, तब उहाँले तिनीहरूलाई यो आज्ञा दिनुभएको थियो, तिमीहरूले अरू कुनै देवी देवताहरूको उपासना नगर्नु अथवा तिमीहरूका सामु तिनीहरूलाई ननिहुरनु वा तिनीहरूको सेवा नगर्नु वा तिनीहरूलाई बलिदान नचढाउनु। परमेश्वरले याकुबका सन्तानलाई दिनुभएको थियो। तर तिनीहरूले के गरे भन्दाखेरि यस जसको उल्टो गरे, जे नगर्नुपर्ने त्यही, किन यिनीहरू मिक्स भइसकेका थिए। र त्यसपछि परमेश्वर पढो है त 40मा, तापनि तिनीहरूले सुन्न मानेनन्, आफ्ना अगाडिका व्यवहारमा हिँडिरहे। परमप्रभु उपासना गर्दा गर्दै पनि तिनीहरूले आफ्नै मूर्तिहरूको सेवा गरिरहे। आजको दिनसम्म पनि तिनीहरूका छोराछोरी र नाति नातिनाहरू आफ्ना पिता पुर्खाको चालमा हिँड्दै आएका छन्। यिनीहरूले चाहिँ यस्तो काम गरिरहे। अघि नै भनेको पहिलो राजामा तपाईँले जानुभयो भने त्यहाँ परमेश्वर रिसाउनु भएको छ। परमेश्वर रिस उठिहाल्छ यहोवा परमेश्वरलाई। यो मैले किन भनिरहेको छु? अब वचन सुरु हुँदैछ है, यो त भर्खर ब्याकग्राउन्ड हो। अब हामी कहाँ जानु पर्यो भन्दाखेरि परमेश्वरलाई जब हामीले चाहिँ यो कुरा सुन्दै गर्दाखेरि अब सामरी भयो, सामरियामाको विषयमा हामीले बुझ्यौँ होइन, त्यहाँ कस्तो चाहिँ थियो भनेर। अब परमेश्वर येशू ख्रीष्ट स्वर्ग र पृथ्वीको मालिक, परमेश्वरको पुत्रलाई एकजना पण्डित, एकदमै विद्वान, पढे लेखेको, खानदानी, सबै यो व्यवस्था किताबहरू उसले खाएको, हृदयमा राखेको, मुखाग्र भएको, मुखमा प्याट प्याट, अघि यो बुझ्ने सोधिन् नि, कति कतिको भन्दै थिइन् नि, त्यो त त्यो पण्डितले ब्याङ्क ब्याङ्क भनिहाल्थ्यो। त्यस्तो पण्डितले प्रश्न गरेको छ येशू ख्रीष्टलाई, परीक्षा लिन खोजेको छ। यो कुरा हामी लुकामा पाउँछौँ सामरीको विषयमा। हामी भन्छौँ असल सामरी। यो दृष्टान्त चाहिँ किन आयो भन्दाखेरि उनी इजरायलीहरूले चाहिँ सामरीका मानिसहरूलाई घृणा गर्थे, थुक्थे, पैतालामुनि चाहिँ गर्दैन। यहाँ हाम्रो त नेपालमा पनि कति जात जातिलाई तल्लो स्तरमा हेर्छन्, हेर्दैनन्?
हेर्छन्।
किन? उनीहरूको व्यवस्थाले, यिनीहरूको पनि व्यवस्था त्यस्तै थियो। सामरीलाई एकदमै हेला गर्ने, घृणा गर्ने, मान्छे नै नगन्ने, तल्लो स्तरको चाहिँ गर्ने थियो। अब परमेश्वरलाई थाहा छ, परमेश्वरको मिसन सुसमाचार अब सुरु हुन्छ। परमेश्वरले येशू ख्रीष्ट चाहिँ त्यसपछि अब त्यहाँ चाहिँ परमेश्वर अब आउँदै हुनुहुन्छ। र योभन्दा अगाडि चाहिँ असल सामरीको विषयमा हामीले बुझ्नुपर्छ। असल सामरी पण्डितले आएर के भन्छ भने त्यसको लुका 10 को 25 देखि नै हामी पाउँछौँ। व्यवस्थाको एकजना पण्डित उहाँको परीक्षा गर्न खडा भए। हेर्नुहोस् है, एकदमै ट्यालेन्टेड मान्छे, विद्वान मान्छे खडा भयो। यो प्रश्न गरे, गुरुज्यू। उसले के भन्छ? गुरुज्यू। किन गुरुज्यू भन्यो? येशू ख्रीष्ट गुरु हुनुहुन्थ्यो, उनीहरूले पनि मानेको थिए। किन थाहा छ? 30 वर्षसम्म चाहिँ परमेश्वरले चाहिँ व्यवस्थामा रहेर उहाँले शिक्षा लिनुभएको थियो। 30 वर्षमा जसले चाहिँ गएर चाहिँ शिक्षा लिन्छ त्यसलाई गुरुज्यूको तकमा दिन्छ। अहिले पिएचडी हुन्छ नि डाक्टर, त्यसरी नै उनीहरूलाई एउटा दिएको थियो। प्रोफेसर त्यत्तिकै टिचर हुन पाउँछ? म टिचर हुन्छु भनेर चाहिँ जान पाउँछ? केही आउँदैन। यो विद्वानले चाहिँ के भन्छन् भने अनन्त जीवन प्राप्त गर्न मैले के गर्नुपर्छ? उसलाई थाहा थियो। उसले आएर भन्छ, गुरुज्यू अनन्त जीवन प्राप्त गर्नलाई मैले के गर्नुपर्छ? थाहा थियो उसलाई, सबै ज्ञान र बुद्धिले भरिएको थियो, सबै कुरा थाहा थियो उसलाई। परीक्षा लिन खडा भयो। उहाँले तिनीहरूलाई भन्नुभयो, व्यवस्थामा के लेखिएको छ तिमीले पढ्यौ? पढ्यौ तिमीले? येशू ख्रीष्टले भन्नुभयो, तिमीले व्यवस्था त पढेछ त। उहाँलाई थाहा थियो नि त ऊ पण्डित हो भनेर, ऊ शास्त्री हो भनेर, ऊ सदुकी हो, फरिसी हो कि के भनेर सबै परमेश्वरलाई थाहा थियो। अनि उहाँले चाहिँ पढ्यो भनेर भन्छ। अनि तिनले भने, तैँले परमप्रभु आफ्ना परमेश्वरलाई आफ्नो सारा हृदयले, आफ्नो सारा प्राणले, आफ्नो सारा समझले, आफ्नो सारा मनले प्रेम गर। के गर? आज मानिसहरू चाहिँ होइन परमेश्वरलाई प्रेम गर्नै सक्दैनन्। सम्पत्ति आहा, पैसा आहा, मेरो बच्चा आहा, मेरो श्रीमती आहा, मेरो श्रीमान आहा। मान्छेले चाहिँ हृदयमा यो छ, सारा संसारका मान्छेले हेर्नुहोस्, पैसै पैसा हुन्छ मनमा, माया माया हुन्छ। तर कसको माया? पृथ्वीमा भएका थोकहरूको। तपाईँको श्रीमान, तपाईँको श्रीमती सधैँ रहन्छ? रहँदैन। तर परमेश्वरको प्रेम त के हुन्छ? सधैँ रहन्छ। हामीले चाहिँ प्रेम गर्नुपर्ने पनि सारा हृदयले, सारा समझले, सारा बुद्धिले, सारा बलले चाहिँ परमेश्वरलाई प्रेम गर्नुपर्ने र आफ्नो छिमेकीलाई आफैलाई चाहिँ के गर्नुपर्ने? प्रेम गर्नुपर्ने। अब गहिरो कुरा आउँदैछ। त्यसो भए छिमेकी को हो भनेर सोध्छ यसले। उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीले ठिक जवाफ दियो, त्यसै गर र तिमी जिउने छौ भनेर परमेश्वरले भन्नुभयो। तिमी बाँच्ने छौ, तिमीले अनन्त जीवन पाउनेछौ, तिमीले चाहिँ स्वर्ग प्राप्त गर्नेछौ भनेर परमेश्वरले भन्नुभयो। ऊ जान्ने भएर हेर्नुहोस् है, अब परीक्षा लिँदैछ। तर तिनले आफूलाई धार्मिक देखाउन, आत्मिक देखाउन भन्छ नि हामी, कस्तो आत्मिक देखाएको यो मान्छेले, ए म चाहिँ ठुलो भनेर देखाएको भन्छ नि। यहाँ पनि के छ? धार्मिक देखाउनलाई इच्छा गरेर येशूलाई भने, मेरो छिमेकी चाहिँ को हो त? उसले भनेको छ, मेरो छिमेकी चाहिँ को हो त भनेर भनेछ। उसले के सोचिरहेको थियो भने, ओहो छिमेकी भनेको चाहिँ मन्दिरमा जान्थे, यरूशलेम मन्दिरमा आराधना गर्थे, त्यही मेरो घरको पल्लो घरको छिमेकी मेरो हो, उसलाई मैले माया गर्नुपर्छ। त्यो यहुदी नै थियो, पल्लो घरको पनि यहुदी नै थियो, व्यवस्था अध्ययन गरेको, व्यवस्था पालेको पूर्ण रूपमा, पुदिनाको पनि दशांश दिएको, धनियाँको पनि दशांश दिएको, त्यो को मेरो छिमेकी त। अनि चर्चमा त अब हामी जसले चाहिँ प्रभु मान्छ, प्रभुलाई आदर गर्छ, परमेश्वरको म क्रिस्चियन हुँ जय मसीह भन्छ, त्यो हो हाम्रो भनेर यो मान्छेले सोचिरहेको थियो। हामीले पनि त्यो सोच्छौँ। अनि येशूले जवाफ दिनुभयो। त्यसपछि उहाँले एउटा दृष्टान्त भन्नुहुन्छ। किन भन्नुहुन्छ थाहा छ? त्यो सामरीहरू साह्रै दुःख थिए, उनी पीडामा थिए, अन्यायमा थिए, पानी चल्दैन थियो, पानी चल्दैन थियो। हेर्नुहोस् त, एउटा गायकले, नेपाली गायकले चाहिँ मैले छोएको पानी चल्दैन भनेर बिचरा कति पीडामा गीत गाउनुभएछ। त्यस्तै अवस्था थियो, मैले छोएको पानी चल्दैन। आज पनि क्रिस्चियनहरूको कतिले छोएको खाँदैन। विभिन्न चाहिँ धर्ममा ओतप्रोत भएका मानिसहरूले क्रिस्चियनले देख्यो भने खाँदैन, ओ पछि खानु म टन्न खाएर आएछु हुन्छ, तर भोकै हुन्छ। क्रिस्चियनको पानी चल्दैन, खाना चल्दैन। यो सामरीको पनि त्यस्तै अवस्था थियो। अब पैसा संसार चल्न पैसा चाहिन्छ, उ गर्नुपर्छ, त्यो पनि चल्दैन, केही चल्दैन थियो। बिचरा चाहिँ एकदमै छुट्याइएको, अलग गरिएको जस्तो थियो, आइसोलेट थियो ऊ जस्तो। के अरे कोरोनामा के भयो, श्रीमान श्रीमतीले भेट्न नआउने, छोरछोरीले भेट्न नआउने, विश्वासी भेट्न एक्लै, त्यस्तै थियो। उनीहरू एक्लो एक्लो महसुस गरेको सामरीहरू। बाट यरीहोतिर जाँदै थियो, त्यो डाकुको फेलामा पर्यो, तिनीहरूले त्यसलाई नाङ्गै पारेर पिटे। ल हेर्नुहोस् है, तपाईँ र म पनि पिटाइ खाएको होला है कति बेला। मेरो बुवा एकचोटि चाहिँ जनकपुरबाट चाहिँ बुटोल जानुभएको आर्मी मान्छे, अनि यत्रो एउटा सिको फाइभ त्यो बेला घडी भएको टल्किने गरी राति पनि टलक्क टल्किने, अँध्यारोमा बत्ती बलिहाल्ने क्रिस्चियन जस्तै, जहाँ पनि यो क्रिस्चियन हो भनेर थाहा भयो जस्तै बलिरहने घडी रहेछ। अनि त्यसो त्यो चोरलाई त डाहा भयो, ओहो यो घडी त बेच्न पाए चोर्न पाए हुन्थ्यो। अनि त्यसपछि त उहाँलाई के खाना दियो अरे, जुस खाना दियो अरे, बेहोस भयो। त्यसै घडी लग्यो अनि कुटपिट गर्यो, यो लुगा छ्याङ फ्याङ ल्याङ फ्याङ बनायो, अनिखेर बाटोमा फ्यालिदियो। अब तराईको घाम कति हुन्छ थाहा छ नि, कति पोल्ने हुन्छ त, काठमाडौँ त यस्तो भइसक्यो। तराईको घाममा चाहिँ 2 दिनसम्म चाहिँ बेहोस। अब त्यहाँ असल सामरी थिएनन्, लेबी र पण्डितहरू थिए, पुजारीहरू थिए, कसैले पनि उठाएनन्। अनि बल्ल होस आएपछि छामछुम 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 गर्दै गएपछि चाहिँ गेटमा जानु पऱ्यो, है त को होस्, यस्तो के गरेर आएको भन्दाखेरि म फलाना हुँ। ओहो तँलाई के भयो यस्तो भनेर अनि त्यो साथीले चाहिँ उसलाई, उहाँले मेरो बुवालाई अस्पताल लगेर उपचार गर्यो। 1 महिना कति महिना चाहिँ उपचार भयो। यो ठ्याक्कै यस्तै थियो। अनि यो मान्छेलाई कुट्यो पिट्यो, अधमरो पारेर छोडेर गए, बेहोस भएछ है, केही थाहा छैन। संयोगले एकजना पुजारी त्यही बाटो भएर जाँदै थियो, त्यो अधमरो मान्छेलाई देखेर त्यो अर्कोपट्टि तर्केर गयो। किन गयो? ल हेर्नु त, पुजारी मान्छे थियो। त्यसै फेरि लेबी आउँछ, हेर्नुहोस् है, पुजारी पछि के आयो? त्यसै गरी एकजना लेबी पनि त्यस ठाउँमा आएर त्यसलाई देखेपछि अर्कोपट्टि तर्केर गयो। अब लेबी र पुजारीको विषयमा गयो भने अझै 1 घन्टा लाग्छ, हामीसँग समय छैन, होइन? तर एकजना सामरी उसको यात्रामा जाँदै गर्दा त्यो मान्छे भएको ठाउँमा आइपुग्यो र त्यसलाई देखेर उसको मन दयाले भरियो। जसको पानी चल्दैन त्यस कहाँ गएर तेल र दाखमद्य लगाएर त्यसको पाउहरूमा पट्टी बाँधिदियो र आफ्नो गधामाथि चढाएर त्यसलाई एउटा पौवामा ल्याई त्यसले हेरचाह गर्यो। भोलिपल्ट उसले चाँदीका 2वटा सिक्का पौवाको मालिकलाई दिएर भन्यो, यिनको हेरचाह गर र अरू बढी खर्च लाग्यो भने म फर्केर आउँदा तिमीहरूलाई तिर्नेछु। अब यहाँ चाहिँ परमेश्वरले यो चाहिँ यहुदीलाई के सिकाउँदै हुन्थ्यो थाहा छ? यो मान्छेलाई चाहिँ, यो पण्डितलाई के सिकाउँदै हुनुहुन्थ्यो? तिम्रो छिमेकी त को हो? सामरी हो। को हो? सामरी। तिम्रो छिमेकी लेबी होइन, तिम्रो छिमेकी पुजारी होइन, तिम्रो छिमेकी को हो? पानी नचल्ने त्यो सामरी चाहिँ तिम्रो छिमेकी हो। येशूले भन्नुभयो, तिम्रो विचारमा यी 3 जना मध्ये डाकु मध्ये हातमा पर्ने मानिसको छिमेकी कुन चाहिँ हो ठहरियो? तिनले भने, त्यस मानिसमाथि दया देखाउने चाहिँ। दया देखाउने को रहेछ? सामरी। ल हेर्नुहोस् त, तिनले भने त्यस मानिसमाथि दया देखाउने चाहिँ। तब येशूले तिनलाई भन्नुभयो, जाऊ तिमी पनि त्यसै गर। उहाँले छिमेकीको विषयमा बताउँदै हुनुहुन्थ्यो। उनीहरू चाहिँ तर्केर जान्थे, माथिबाट जान्थे, तलबाट जान्थे। तर अब येशू ख्रीष्टको समयमा, उहाँको पूर्णतामा येशू ख्रीष्ट संसारमा आउनुभयो, देहधारी हुनुभयो र त्यसपछि हामी लुकाको पुस्तक खोल्नेछौँ। हामी सबैजना आजको वचन चाहिँ मैले लुकाबाट लिएको छु। अब हामी यो ब्याकग्राउन्ड बुझेपछि अबको चाहिँ हामीले चाहिँ परमेश्वरको वचन बुझ्न सक्छौँ, नत्र भने यो भनेको छैन तपाईँले बुझ्न सक्नुहुन्न। सामरी स्त्रीको विषयमा अब हामी कुराकानी गर्नेछौँ। येशूले चाहिँ सामरी स्त्री, यो विशेष गरेर चाहिँ स्त्रीहरूको निम्ति चाहिँ समर्पित वचन हो। आज हामी युवा चाहिँ हामी दाजुभाइको लागि पनि हो, विशेष गरेर स्त्रीहरूको निम्ति। यही सामरीमा बस्ने स्त्रीलाई सामरी भयो। कतिले मलाई चाहिँ काठमाडौँमा बस्नेलाई काठमाडौँवासी भन्छ, झापा बस्ने झापाली भन्छ, गोर्खामा बस्ने गोर्खाली भन्छ, पोखरामा बस्ने पोखरेली भन्छ। यो सामरियामा बस्ने चाहिँ स्त्रीलाई के भन्छ? सामरी अनि स्त्री, सामरी। नेपालमा बस्ने के हो हामी? नेपाली। भारतमा बस्ने भारती। अब यो सामरी चाहिँ त्यो बेलामा नाम राखिएको थियो। र अब चाहिँ येशू ख्रीष्ट चाहिँ कसरी हिँड्नुभयो उहाँ? उहाँ पनि चाहिँ व्यवस्थाको पनि जस्तै माथि पहाडबाट जान सक्नुहुन्थ्यो, समुद्रबाट जान सक्नुहुन्थ्यो। यो सामरीलाई छुनुहुन्न, यिनीहरूको घरबाट जानुहुन्न, यिनीहरूको बाटोबाट जानुहुन्न, यिनीहरूकोबाट मेरो पैताला पनि चाहिँ गर्नुहुन्न येशू ख्रीष्टले भन्नु भएन। उहाँले पढौँ है त, यूहन्नाले भन्दा येशूले धेरै चेलाहरू बनाउँदै हुनुहुन्छ र बप्तिस्मा पनि दिँदै हुनुहुन्छ भन्ने फरिसीहरूले सुने। वास्तवमा येशू ख्रीष्ट आफैले त होइन, तर उहाँका चेलाहरूले बप्तिस्मा दिन्थे। तब येशूले यो थाहा पाउनुभयो। उहाँ यहुदिया छोडेर फेरि गालिलमा फर्किनुभयो। उहाँलाई सामरिया भएर जानु पर्थ्यो। अब उहाँको मिसन के थियो? सामरिया भएर जानु पर्थ्यो। त्यहाँ मिक्स मान्छेहरू थिए, यहुदी पनि थिए, गैर यहुदी पनि थिए, अहिलेको भाषामा क्रिस्चियन पनि थिए, गैर क्रिस्चियन पनि थिए, पापी पनि थिए, अधर्मी पनि थिए, हृदयभरि पाप उब्जाएर बसेका मानिसहरू पनि थिए, परमप्रभु परमेश्वरसँग भक्ति आराधना गर्ने परमप्रभुको डर मानिस पनि थिए। अब उहाँ चाहिँ सामरियाबाट जाँदै हुनुहुन्छ। उहाँ सामरियाको सुखार भन्ने नगरमा आइपुग्नुभयो। त्यो नगर चाहिँ याकुबले आफ्ना छोरा योसेफलाई दिएको जमिनको नजिकै पर्थ्यो। अघि नै हामी पढ्यौँ, याकुबका सन्तान भनेको थियो त्यो सामरियामा। अब यिनै याकुबले गरेको जमिन, त्यहाँ याकुबको इनार थियो। येशू यात्राले थाक्नु भएको हुनाले त्यस इनारको छेउमा बसिरहनु भएको थियो। प्राय मध्याह्न भएको थियो। अब याकुबले बनाएको त पुरानो नियममा हेर्नु भने इनारको विषयमा धेरै कुरा लेखेको छ। गीतहरू पनि गाउँछ उहाँलाई, तपाईँको इनारबाट मलाई पिउन दिनुहोस् भनेर, होइन भाइ? यो बाइबलमा इनारको धेरै विषय छ। जब चाहिँ अब्राहम धनी हुन्थ्यो, शक्तिशाली हुन्थे, अनि उनले चाहिँ इनार खनिहाल्थे। त्यो इनारमा चाहिँ मूल फुटेर आउँथ्यो, परतिरको राजा आउँथ्यो, ओइ हामीले यत्रो इनार खिन्यौँ पानी आएन, तेरो इनारमा त पानी आयो, कब्जा गर त्यसको भनेर कब्जा गरिदिइहाल्थ्यो। फेरि छोडेर चाहिँ अब्राहम जानु पर्थ्यो। अनि यसरी नै अब्राहमको छोराको नाम के हो? अब्राहमको छोराको नाम के हो? इसहाक। र इसहाकको अब बिहा गर्नु पर्यो, छोराछोरी जवान भएपछि के गर्नुपर्छ? बाबामा काम हेरेर बस्ने हो, ए छोराले ल्याइहाल्छ, छोरीले ल्याइहाल्छ, के मतलब भनेर त्यस्तो बाबामा हुनु हुँदैन है हामी। अब्राहमको चाहिँ छोरा जन्म के अरे ठुलो भयो, जवान भयो इसहाक, अनि अब उसको लागि के चाहियो? दुली चाहियो। बाबाआमाहरू कान खोलेर सुन्नुहोस्, आमाहरू कान खोलेर, तपाईँको छोराछोरी जवान छन्, तपाईँले खोज्नु आवश्यक पर्छ। जब चाहिँ यिनी इसहाक रेबिका भनेर थाहा छ, रेबिकालाई चाहिँ इनारमा भेटे। कसले भेट्यो? उसको नोकरले, अब्राहमको नोकरले। ए नोकरलाई उसलाई बाचा बन्धन बनाएर गएको हुन्छ, तैँले चाहिँ मेरै कुटुम्ब ल्याउनु, मेरै आफन्तको ल्याउनु, क्रिस्चियनै ल्याउनु, प्रभुलाई भय मान्ने मान्छे ल्याउनु, प्रभुको डर मान्ने मान्छे ल्याउनु। अनि यी रेबिका यिनीहरूको आफन्त हुन्छन्, यिनी चाहिँ गाग्रो बोकेर चाहिँ त्यो पानी इनारमा आइरहेकी हुन्छन्। अनि यो पढ्नुभयो भने तपाईँले त्यसमा कति रमाइलो छ, कति गजबको गहिरो कुरो लेखेको छ। इनारमा चाहिँ पक्का भयो, त्यो नोकरले चाहिँ इनारमा चाहिँ ओहो मेरो मालिकको छोरा इसहाकको निम्ति यही रेबिकै हुन् भनेर कन्फर्म गर्यो। र त्यसपछि चाहिँ बाचा बन्धन उसले गरेर अनि त्यसपछि रेबिका र इसहाकको हुन्छ। त्यसपछि इसहाक र रेबिकाबाट फेरि चाहिँ को जन्म हुन्छ? याकुब। को जन्म हुन्छ? हो, याकुब बुझेन भने फेरि इनार बुझिँदैन। यो पानी त खायौँ, के को पानी खायौँ, के को पानी खायौँ, डाँडाको खायौँ कि मूलको खायौँ के खायौँ। त्यस कारण चाहिँ याकुबको श्रीमती पनि को थियो? उनी पनि जवान हुन्छन्, उनले चाहिँ दुली ल्याउँछन्। उनको राहेल थाहा छ?
राहेललाई पनि उनले इनारमा भेटे। ल हेर्नुहोस् त, इनार भनेको येशू ख्रीष्ट। जब येशू ख्रीष्टमा चाहिँ हामी रहन्छौँ भने हामी सबै थोक प्राप्त गर्न सक्छौँ, सबै थोक। अनि यो इनार याकुबले बनाएका थिए। मध्याह्न थियो, गर्मी थियो, चण्डलपुर घाम थियो, येशू ख्रीष्ट थाक्नु भएको थियो, उहाँ शरीरमा हुनुहुन्थ्यो, देहदारी भएर आउनुभएको थियो, स्वर्ग र पृथ्वीको मालिक परमेश्वर थाक्नु भएको थियो। वास्तवमा येशू ख्रीष्ट शरीरमा थाक्नुभएको छ, आत्मा त उहाँ कहिले पनि थाक्नुहुन्न। एउटी सामरी स्त्री पानी भर्न त्यहाँ आई। स्त्री सामरी स्त्री आइन् है। येशूले त्यसलाई भन्नुभयो, मलाई पानी पिउन देऊ। कति राम्रो, येशू ख्रीष्टले भन्नुभयो मलाई पानी पिउन देऊ। अनि उनले सोचिरहेका थिइन् अब यही हाम्रो पुर्खा याकुबले बनाएको पानीबाट चाहिँ पानी खाने होला भन्ने सोध्छन्। अब सुन्नुहोस् है त, उहाँले उहाँका चेलाहरू सहरमा खानेकुरा किन्न गएका थिए। तब सामरी स्त्रीले उहाँलाई भनी, तपाईँ यहुदी भएर म सामरीको स्त्रीको हातबाट कसरी पानी पिउनुहुन्छ? उनको प्रश्न। म दलित भएर तपाईँ बाहुनको पानी कसरी पिउन सक्नुहुन्छ? यो यही भन्न खोजे हो। आज नेपालको हेराइमा हेर्ने हो भने उसले त्यही भन्छ स्त्रीले, यहुदी भएर म सामरी स्त्रीको हातबाट कसरी तपाईँ पानी पिउन सक्नुहुन्छ? प्रश्न गरिएको छ। यहुदीहरूले सामरीहरूसँग केही सम्बन्ध राख्दैनथे, केही सम्बन्ध राख्दैनथे। पानी चल्दैन होइन भने विभेद थियो, उनीहरूलाई मतलबै थिएन। यिनीहरू हाम्रो व्यवस्था पनि पढ्छन्, यिनीहरूले त्यो देवी देवताको पूजा गर्छन्, यिनीहरू जे पाए त्यही पनि गर्छन्, यिनीहरू ठिक छैनन्, यिनीहरूसँग सम्बन्धै राख्नुहुन्न भने उनीहरूलाई सानैदेखि बच्चाबाट सिकाएको हुन्छ। त्यसरी नै उनीहरू हुर्किरहेका हुन्छन्। यहुदी भनेको ठुलो हो उनीहरूको दृष्टिकोणमा, सामरी भनेको तल। आज नेपालमा यहुदी र सामरीको जस्तै चलन छ। अब येशू ख्रीष्टले यो मिसन सुसमाचार अब कसरी सुनाउँदै हुनुहुन्छ, उहाँले कसरी चाहिँ परमेश्वरको वचनबाट यो कुरालाई तोड्न चाहनुहुन्छ परमेश्वरले। येशूले त्यसलाई भन्नुभयो, तिमीले परमेश्वरको वरदान र तिमीसँग पानी माग्ने व्यक्तिलाई चिनेको भए तिमीले उसलाई माग्ने थियो र उसले तिमीलाई जिउँदो पानी दिने थियो। परमेश्वरले भन्नुभयो तिमीले परमेश्वरको वरदान भनेको यो स्त्री व्यवस्था पढेको स्त्री हो। यो स्त्री यरूशलेम त कहिले पनि गएन मन्दिरमा। त्यस स्त्रीले उहाँलाई भनी, हजुर तपाईँसित उघाउने भाँडो छैन। उसँग थियो त्यहाँ, उसले दिन सक्थ्यो, उसको भाँडो पनि चल्दैन थियो त्यहाँ। हजुर तपाईँसित उघाउने भाँडो छैन, इनार पनि गहिरो छ, तब तपाईँले कहाँबाट यो जिउँदो पानी ल्याउनुहुन्छ? हजुर तपाईँसँग केही पनि छैन, मसँग त छ तर मेरो चल्दैन, मेरो यो भाँडो चल्दैन, तपाईँको उगाउने त्यो डोरी चल्दैन, त तपाईँसँग त छैन, तपाईँ यहुदी हुनुहुन्छ। उसले चिनिसकेको छ, म सामरी, मेरो सामरीको कुनै पनि सामान चल्दैन, तपाईँले कसरी मलाई त्यो जिउँदो पानी दिनुहुन्छ? तब तपाईँले कहाँबाट यो जिउँदो पानी ल्याउनुहुन्छ? के तपाईँ हाम्रा पुर्खा याकुब भन्दा ठुला हुनुहुन्छ? प्रश्न गरेको छन्। ल हामीले याकुबको भन्यौँ, अनि याकुबको अनि हामीले कथा किन गऱ्यौँ? अब्राहमको नाति होइन, याकुबका 12 कुल भनेर बुझ्नुपर्छ। अप्ठ्यारो पर्दा योसेफले बचाएका थिए, मिश्रमा चाहिँ उनीहरू त्यहाँ थिए, 70जना पुगेका थिए। उनले हामीलाई यो इनार बनाइदिए, उनी आफै उनका सन्तान र उनका गाईबस्तुलाई पनि इनारको पानी पिए। है येशूले मलाई भन्नुभयो, यो पानी पिउने प्रत्येक तिर्खाउनेछ, तर जसले मैले दिने पानी पिउँछ त्यो कहिले तिर्खाउने छैन। जुन पानी म तिमीलाई दिनेछु त्यो त्यसमा अनन्तको जीवनको निम्ति उम्रिरहने पानीको मूल बन्नेछ। येशू ख्रीष्टले चाहिँ त्यसरी चाहिँ यो सामरी स्त्रीलाई बताउनु भयो। त्यस स्त्रीले उहाँलाई भनी, हजुर मलाई त्यही पानी दिनुहोस्, म तिर्खाउने छैन र यहाँ पानी भर्न आइपर्नु पर्दैन। उनलाई त्यो गाह्रो थियो होइन। हाम्रो समुदाय नै पँध्यारोमा जाँदाखेरि कति छिटछिट हुन्छ कतिजनालाई।
होइन? यस्तै अवस्था रहेछ। यिनी 12 बजे किन जानु पर्थ्यो? पानी ल्याउने कहिले हो? बिहान हो। किन 12 बजे गयो यिनी? प्रश्न छ नि त। यिनी सताइएकी महिला थिइन्। उनी यहुदीहरूले अरूहरूले यिनीलाई सताइएको थियो र यिनी साह्रै नै विचलित भएकी आइमाई हुनुहुन्थ्यो। यिनीमा चोटै चोटले भरिएको उनको हृदय थियो। यिनी साह्रै समस्यामा थिइन्। येशूले तिनलाई भन्नुभयो, जाऊ तिम्रो पतिलाई बोलाएर ल्याऊ भन्नुभयो। परमेश्वरले तिमीलाई जीवनको पानी कहिले न चाहिँ सुक्ने उम्रिरहने पानी दिन्छु भन्नुभयो। अनि त्यसपछि उहाँले भन्नुभयो, तिम्रो पतिलाई बोलाएर ल्याऊ, पतिलाई बोलाएर ल्याऊ भन्नुभयो। त्यस स्त्रीले भने, मेरो त पति छैन। के छैन? मेरो त पति छैन। येशूले तिनलाई भन्नुभयो, तिम्रो पति छैन भनी तिमीले ठिकै भन्यौ, किनभने तिम्रा 5 जना पति भएका छन् र जो अहिले तिमीसँग छ त्यो पनि पति होइन। तिमी यो साँच्ची भनिरहेका छौ। उनको पहिला चाहिँ 5 जना श्रीमान रहेछन्। अहिले पनि उनी चाहिँ लिभिङ टुगेदरमा भन्छ नि, अहिले चाहिँ लुकी लुकी छिपी छिपी श्रीमान राख्ने, श्रीमती राख्ने, गर्लफ्रेन्ड राख्ने, होइन के के राख्ने, यहाँ त्यही छ। यिनको पति 5 कान्छो पति रहेछ, छवटा मध्ये एउटा, 5वटा त छोडिसकेका छन्। कति पीडा छन्। सायद यो स्त्रीसँग त्यो श्रीमानले उनलाई माया पनि गरेन होला एक प्रकारले हेर्ने हो भने। किन छोडेर गयो त? वा उनको पनि समस्या थियो होला, स्त्रीको पनि समस्या थियो होला। किन यिनीहरू त मिलेर बस्न सकेनन्? एउटै श्रीमान श्रीमती किन मिलेर बस्न सकेनन्? उनीहरूको त व्यवस्थामा त व्यभिचार नगर्नु, अर्काको श्रीमतीको चाहिँ आँखा नलगाउनु भनेर उनले पढिरहेकी थिइन् त यी स्त्रीले त। तर पनि त्यहाँ चाहिँ उनीसँग चाहिँ भएको थियो। परमेश्वरले त्यो उनको चाहिँ के भनिदिनु भयो? होस हवास उडाइदिनु भयो। कसैलाई पनि थाहा थिएन, त्यो पाँचवटा पतिहरूलाई पनि थाहा थिएन। त्यो अहिलेको पति पनि मेरो 6वटा पति रहेछ नि थाहा, के अरे 5वटा पति छ भने बिचरालाई थाहा थिएन। परमेश्वरले चाहिँ उनको विगतलाई सम्झाइदिनु भयो। किन भन्दाखेरि उनले भने नि, के तपाईँ याकुबभन्दा ठुलो हो? हाम्रो पुर्खा याकुब जसले हामीलाई इनार बनाइदिए, पानी खुवाए, हाम्रो गाईबस्तुले खाँदैछन्, उनकाले पनि खाए, तपाईँ त्योभन्दा महान हो भनेर उनले प्रश्न गरेकी थिइन्। त्यसकारण परमेश्वरलाई यो आवश्यक पर्यो, उसको विगतलाई कोट्याउने। नभए परमेश्वरलाई आवश्यक थिएन। परमेश्वर विगतलाई म तिमीलाई सम्झिँदिनँ भन्नुभएको थियो। तिमीले विगतमा जे गर्यौ सबै मैले क्षमा गरिसकेको छु। अहिले जे गर्छौँ हामी त्यो महत्त्वपूर्ण हो क्रिस्चियनको लागि चाहिँ। विगतमा तपाईँको त्यो घटना घट्यो, तपाईँ बिर्सनुहोस्, त्यो महान हो। तर यो स्त्रीले त चाहिँ अलिक घमण्ड देखाएको कारणले हाम्रो याकुब ठुलो हो भनेको कारणले चाहिँ परमेश्वरले यो भनेपछि अब यिनको के हुन्छ हेर्नुहोस्। त्यस स्त्रीले उहाँलाई भने, हजुर तपाईँ अगमवक्ता हुनुहुन्छ। हेर्नुहोस् है, अहिले नेपालका अगमवक्ता अनेक अनेक खालका छन्, तर यहाँ चाहिँ यस्तो थाहा पाएँ, ओहो मेरो 6वटा पतिको विषयमा यो मान्छे त भनिदियो, उहाँ चाहिँ अगमवक्ता हुनुहुन्छ, महान हुनुहुन्छ। के तपाईँ अगमवक्ता, म जान्छु तपाईँ अगमवक्ता हुनुहुन्छ भनी म थाहा पाउँछु। हाम्रा पुर्खाले यस डाँडामा आराधना गरे, अनि तपाईँ भन्नुहुन्छ कि आराधना गर्ने स्थान यरूशलेम हो। उनले अब कुरा बङ्ग्याइन्, अब उनलाई लाज भयो। हाम्रो पापहरू कसैले आएर खर्लङ्गै भनिदियो भने के हुन्छ? त्यो खतम। त्यसकारण हामीले चाहिँ पाप गर्न जहिले पनि डराउनुपर्छ। पापसँग डराउने, परमेश्वरसँग डराउने। यिनी चाहिँ अटोमेटिक रूपमा चाहिँ अब यता हिँडेको मान्छे यता फर्किन्। के भनिन् भन्दाखेरि अब यिनले चाहिँ आराधनाको कुरा ल्याउँछन्। यिनले के भन्छन् भने चाहिँ अब हाम्रा पुर्खाले यस डाँडामा आराधना गरे। अब यिनीहरूको चाहिँ आराधना गर्ने ठाउँ चाहिँ दुईटा थियो, दुईटा थियो। यहुदीहरूले चाहिँ यरूशलेमको मन्दिरमा गएर आराधना गर्थे, अनि सामरीहरूले त कहाँ गएर गर्थे? डाँडामा। त्यही परमेश्वर हो, पुज्ने दुइटैले एउटै हो। यहुदीले पनि त्यही परमेश्वर पुज्ने हो, सामरीले पनि त्यही परमेश्वर पुज्ने हो, तर ठाउँ के छ? डाँडामा जाने। कति फरक छ। अब यिनीहरूमध्ये के भयो भन्दाखेरि यिनी चाहिँ कहिले पनि यरूशलेम गएनन् यिनी, किनभने यिनी सामरी थिइन्। यिनी यरूशलेम जानु पर्थ्यो आराधना गर्नको निम्ति, तर उनले कहिले पनि जान पाएनन्। उनीहरूले आफ्नै व्यवस्था खडा गरे। अब डाँडामा हामी परमेश्वरलाई यरूशलेमतिर हेरेर, डाँडातिर हेरेर, यरूशलेमतिर हेरेर हामी परमेश्वरको आराधना गर्छौँ, बलि चढाउँछौँ, भेटी चढाउँछौँ। उनीहरू डाँडामा चाहिँ आराधना गर्थे। उनीहरूले डाँडाको सँगसँगै मिक्स कल्चर भएको कारण उनीहरूले अरू देवी देवताहरूलाई पनि उनीहरूले पूजा गर्थे, यहोवालाई पनि पूजा गर्थे। सुन्नुहोस् है, यहाँ उनीहरूले कसलाई पनि गर्थे हो? देवी देवतालाई। भनेको क्रिस्चियनको लागि अहिले के हो? धन सम्पत्ति हो। म बलियो छु, प्रेम हो, छोरछोरी हो। भित्री मूर्ति पूजालाई पनि नयाँ नियममा त्यही भन्छ होइन, हृदयमा रहेका चाहिँ पूजा गर्ने। आज त्यस्ता मानिसहरू, मिक्स कल्चरका मानिसहरू धेरै परमेश्वरलाई पुज्ने, चर्च पनि आउने, बाहिर पनि नराम्रो काम गर्ने, अन्त अन्त पनि जाने, अनि यहोवा परमेश्वरलाई येशू ख्रीष्टलाई पनि आराधना गर्ने, आँखा चाहिँ रुनी कराउने, आँसु झार्ने बर्रसँग, त्यस्तै हालत थियो यिनको। अनि व्यवस्था पनि पढ्ने, व्यवस्थाको सबै कुरा थाहा थियो यो स्त्रीलाई, नत्र भने यत्रो कुरा कसरी गर्न सक्थेन यिनले? याकुब भनेर कसरी भन्न सक्थेन यिनले? अगमवक्ता भनेर यिनले कसरी भन्न सक्थेन यिनले? बाहिरको कुरा पनि गर्ने, खर्रपै खाने तर छवटा चाहिँ श्रीमान ल्याउने, त्यो त मिलेन नि त। व्यवस्था चाहिँ उनले पढेको थिएन, उनको जीवन ठिक थिएन। आज हामी धेरैको जीवन त ठिक नहुन सक्छ। जहिले पनि हामीले चाहिँ आफूलाई साँगुरो बाटोमा हिँडेको छु कि छैन जहिले पनि ख्याल गर्ने। फराकिलो बाटोमा आनन्द हुन्छ, जे गर्दा पनि हुन्छ, तर त्यो बाटो कुरा चाहिँ साँगुरो बाटोमा हिँड्नुपर्छ। येशूले तिनीहरूलाई भन्नुभयो, ए नारी, मलाई विश्वास गर, त्यो बेला आउँछ जब तिमीहरू न त यस डाँडामा न त यरूशलेममा पिताको आराधना गर्नेछौ। समय आउँछ। उहाँले येशू ख्रीष्टले अगमबानी पनि अगमवक्ता भनेको थियो नि होइन, अनि उहाँले के भन्नुभयो भने अब समय आउँछ, न यरूशलेम जानुपर्छ न डाँडामा कुद्नुपर्छ। कहाँ छ? जहाँ पनि आराधना गर्न सक्छन्, जहाँ गएर। यही भनेको मण्डलीको विषयमा उहाँले भन्दै हुनुहुन्छ। मण्डलीले अब कसरी चाहिँ हामी यरूशलेम गएर टिकट पैसा पनि छैन, कहाँबाट पैसा ल्याउने, धेरै खर्च लाग्छ, हामीसँग पैसा छैन, कसरी आराधना गर्ने यहोवालाई? अब त्यो समय आउनेछ, तिमीहरूले जहाँ पनि आराधना गर्न सक्छौ। मण्डलीको विषयमा बोल्दै हुनुहुन्छ। तिमीहरूले जे आराधना गर्दछौ सो जान्दैनौ, हामीले जे आराधना गर्छौँ सो जान्दछौँ, किनभने मुक्ति चाहिँ यहुदीहरूबाट आउँछ, येशू ख्रीष्टबाट, किनकि उहाँ यहुदी हुनुहुन्थ्यो होइन। त्यो स्त्रीले पनि थाहा पायो नि त, कसरी थाहा पायो नि त उनले, उनी यहुदी नै हुनु भने कसरी थाहा पायो नि येशू ख्रीष्टलाई? उहाँको बोलीचाली, उहाँको रहनसहनले उहाँ यहुदी नै भनेर उनले त्यो स्त्रीले चिनिन्। अनि यहुदीबाट चाहिँ मुक्तिको कुरा गरेको छौँ। तर बेला आइरहेछ र त्यो बेला अहिले हो जब सच्चा आराधकहरूले पितालाई आत्मा र सत्यलाई आराधना गर्नेछन्। आराधकहरू, किनभने आराधक गर्ने यस्तै आराधकहरूलाई नै पिताले खोज्दै हुनुहुन्छ। परमेश्वरले चाहिँ ल चर्चभित्र चाहिँ सुन्नुहोस् है राम्रोसँग, चर्चभित्र चाहिँ क्रिस्चियन फ्यामिलीमा चाहिँ क्रिस्चियन विश्वासीको झुन्डमा चाहिँ परमेश्वरले तपाईँलाई डक्टर, तपाईँ पास्टर, तपाईँ विश्वासी, तपाईँ रेभरेन्ड, तपाईँ शिक्षक, तपाईँ व्यवसायिक, तपाईँ चाहिँ काम गर्ने कुल्ली भनेर परमेश्वरले खोज्नुहुन्न। परमेश्वरले खोज्नुहुन्छ आराधक। त्यो तल्लो स्तरमा काम गर्ने मान्छेले परमेश्वरले सच्चा आराधना गर्न सक्छ। माथिल्लो स्तरमा त डाक्टर इन्जिनियरले पनि परमेश्वरलाई आत्मा र सत्यलाई आराधना गर्छ। परमेश्वरले खोज्ने भनेको चर्चभित्र आराधकहरूलाई। त्यसकारण तपाईँले आराधना गर्दाखेरि अघिको कुरा सुन्नुहोस्, सारा समझले, सारा बुद्धिले, सारा विवेकले, सारा बलले आराधना गर्नुहोस्। त्यो साँचो आराधक हो। परमेश्वरले यही खोज्छ पिताले चाहिँ। अनि छिमेकीलाई आफै चाहिँ प्रेम गर्नुहोस्, कसैलाई पनि घृणा नगर्नुहोस्। सकेको सहायता तपाईँले गर्नुहोस्, 10 रुपियाँ किन नगर्नुहोस्, येशूको नाममा गर्नुहोस्। कोही तपाईँ अप्ठ्यारोमा परेको मान्छे नि आफूले सक्दैन, कसैलाई जिम्मा लगाउनुहोस्, सकिन्छ भने कसैलाई 5 रुपियाँ दिनुहोस्, होइन? त्यो चाहिँ महत्त्वपूर्ण सेवक आयो, सामरीको सेवक, असल सामरी हामी बन्नुपर्छ।
अनि आराधक अनि मण्डलीको काम अर्को के हो भन्दाखेरि परमेश्वरले चाहिँ हराएकाहरूको निम्ति खोज्नुहुन्छ। जो हराएका छन् उहाँले आराधकहरूलाई पनि खोज्नुहुन्छ, चर्चभित्र, फ्यामिलीभित्र, परिवारभित्र, र हराएकाहरूलाई बाहिर खोज्नुहुन्छ। अनि त्यो मिसन चाहिँ यिनी हराएकी थिइन्, अनि परमेश्वरले त्यो बाटो हुँदै, नहिँड्नुपर्ने बाटो हुँदै यहुदीहरू जानै हुन्न थियो त्यो बाटोमा उहाँले आफ्नो सुसमाचारको पाइला अगाडि बढाउनु भयो। त्यस स्त्रीले परमेश्वर आत्मा हुनुहुन्छ र उहाँका आराधकहरूले आत्मा र सत्यताले आराधना गर्नुपर्छ। यो विषय लामो छ, आराधना कसरी गर्ने, पहिला कसरी आराधना गरिन्थ्यो, अहिले कसरी गरिन्छ, आराधनामा के के हुनुपर्छ भन्ने यो छुट्टै नै विषय हो। यो फेरि एक घन्टा लाग्ला। त्यस स्त्रीले उहाँलाई भनी, म जान्दछु कि मसीह आउनुहुन्छ जसलाई ख्रीष्ट भनिन्छ, र जब उहाँ आउनुहुन्छ तब उहाँले नै हामीलाई सबै कुरा बताउनुहुन्छ। येशूले तिनीहरूलाई भन्नुभयो, तिमीसँग बोल्ने म उही हुँ। उनीहरू जहिले पनि मसीह खोजिरहेका थिए, उद्धारकर्ता आउनुहुन्छ, उहाँले हामीलाई सबै सिकाउनुहुन्छ भने उनीहरूको विश्वास थियो। उनीहरूको त्यो लेखिएको थियो शास्त्रमा, अनि त्यो शास्त्र मुताबिक उहाँले भन्नुभयो, मै हुँ, मै हुँ तिमीहरूको मसीह, मै हुँ तिमीहरूलाई सब थोक बताइदिने मै हुँ भनेर येशू ख्रीष्टले भन्नुभयो। तपाईँ र म आज मसीह पाएका मानिसहरू हौँ। तर अहिले पनि यहुदीहरूले पर्खिरहेछन्, हाम्रो मसीह आउनुहुन्छ, हामीलाई बचाउनुहुन्छ, उनीहरूले चाहिँ पर्खिरहेछन्, अनि हामीले चाहिँ पाइसकेका छौँ। त्यही बेला उहाँका चेलाहरू आउँछन् र त्यसपछि बातचित गर्छन्। उनीहरूको चेलाहरू पनि दङ पर्छन्। त्यही नै बेलामा उहाँका चेलाहरू आए र उहाँलाई एउटा स्त्रीसँग कुरा गरिरहेको देखेर छक्कै परे। किन छक्कै परे थाहा छ? यहुदी र सामरीको कहिले पनि बातचित हुँदैन थियो, कुराकानी हुँदैन थियो, सँगै बस्दैन थिए। उनीहरू छक्कै परे, आ गरे होलान्, एक अर्कालाई हेरे होलान्, खानेकुरा लिन गएको थिए गुरुलाई, के गरे गुरुले त भनेर उनीहरू छक्कै परे, टल्लै परे। तर तपाईँले के चाहनुहुन्छ अथवा तपाईँ त्यस स्त्रीसँग किन बातचित गर्दै हुनुहुन्छ भनेर कसैले सोधेन। किन चेलाहरू पनि यहुदी नै थिए, तर प्रश्न गर्न पनि उनीहरूले आँट गरेनन् गुरुसँग। तब त्यस स्त्रीले आफ्नो गाग्रो छोडेर नगरतिर गई र मानिसलाई भनी, आओ एकजना मानिस हेर जसले मैले गरेका सबै कामहरू मलाई बताइदिनु भयो, कतै उहाँ नै ख्रीष्ट नै हुनुहुन्न। तब तिनीहरू नगरबाट निस्किएर उहाँ कहाँ आए। यसै बिचमा चेलाहरूले उहाँलाई यसो भनेर बिन्ती गरे, रब्बी भोजन गर्नुहोस्। तर उहाँले तिनीहरूलाई भन्नुभयो, मसित खानालाई भोजन छ जो तिमीहरूलाई थाहा छैन। उहाँको मिसन थियो, यो स्त्री पर्ने थियो, यो स्त्रीलाई चाहिँ परमेश्वरको राज्यमा ल्याउनु थियो। उहाँको भोजन त्यही नै थियो। तपाईँ र म भोजनलाई कति दुःख गर्छौँ, बिहानदेखि बेलुकासम्म श्रीमानसँग गाली गरेर हुन्छ कि श्रीमतीसँग गाली गरेर हुन्छ कि, यो पेट भन्छ नि कतिले यो संसारमा, ए पापी पेटका सवाल हे हजुर भनेर, होइन, यो पापी पेटले मान्छेलाई के के बनाउँछ, के के गराउँछ। र प्रभु येशूले खाना ल्याएको थियो, मिठो खानेकुरा ल्याएको थियो चेलाहरूले। उहाँले चाहिँ भोकला कपुङ्गो खानुहुन्थ्यो नि, तर उहाँले त्यो गर्नु भएन। उहाँ परमेश्वर हुनुहुन्थ्यो, उहाँलाई भोक लागिरहेको थियो, मानिस हुनुहुन्थ्यो उहाँ। उहाँले भन्नुभयो खाना चाहिँ मैले खाइसकेँ भने जस्तै हो। उहाँले गरेको काम चाहिँ उहाँलाई जुन दिएको थियो पुरा गर्नुभयो। मिसन आज तपाईँ र मलाई चर्चलाई मिसन दिएको छ, हामी पेट भर्ने होइन, आत्मा भर्ने मान्छे हुनुपर्छ। पेट त कुकुरले पनि भर्छ, अरूले पनि भर्छ, तर हामी आत्मामा हाम्रा छोराछोरीलाई आत्मिक रूपमा हुर्काउने, आत्मामा बलियो बनाउने, अनि हामी आफै पनि बलियो हुने, हामी आफै भोजन खाने हुन सक्नुपर्छ। यसकारण चेलाहरूले आपसमा भने, के कसैले उहाँलाई भोजन ल्याएर दियो कि कसो भन्छन् उनीहरूले। कसैले दियो क्या, यो स्त्री ल्याएर दियो क्या, यो स्त्रीले छोको खानु हुन त खायो क्या हो भन्ने पनि होला चाहिँ यिनीहरूलाई। चाहिँ प्रश्न गरेको चाहिँ यिनीहरूले गरेका छन्, त्यो चाहिँ लेखेको छैन है। यसले तिनीहरूलाई भन्नुभयो, मलाई पठाउनु उनको इच्छा अनुसार गर्नु र उहाँको काम पुरा गर्नु नै मेरो भोजन हो। ल भोजनको बाइबल अनुसार त घाँस बाँस कपास भन्छ अहिले राजनीतिको बाहिर बाहिर चाहिँ सरकारले हामीलाई घाँस र बाँस र कपास दिनुपर्छ भनेर नारा लाउँछन् मान्छेहरूले। त्यो आवश्यक पनि छ, खानु पनि पर्छ फेरि। तर येशू ख्रीष्ट बाइबलले चाहिँ भोजनलाई महत्त्व दिँदैन है, आत्मिक भोजनलाई महत्त्व दिन्छ, कामलाई, मिसनलाई, सुसमाचारलाई चाहिँ महत्त्वपूर्ण दिएको छ, प्रेमलाई महत्त्वपूर्ण दिएको छ। के तिमीहरू भन्दैनौ अझ 4 महिना बाँकी छ, तब बाली काट्ने बेला आउँछ। म तिमीहरूलाई भन्छु, आफ्नो आँखा उचालेर खेतबारीतिर हेर, बाली कट्नीको निम्ति पाकिसकेको छ। जसले बाली काट्छ त्यसले ज्याला पाउँछ र अनन्त जीवनको लागि फल बटुल्छ र छर्ने र कट्ने गर्ने एकसाथ रमाउँछन्। किनभने एकजनाले छर्छ अर्कोले कट्ने गर्छ भन्ने वचन यसैमा सत्य हुन्छ। मैले तिमीहरूलाई त्यही कट्नी गर्न पठाएँ जहाँ तिमीहरूले परिश्रम गरेका छैनौ, अरूहरूले परिश्रम गरेका छन् र तिमीहरूले परिश्रमको फल तिमीहरूले पाउने छौ। अब यहाँ यो कुरो लेखेको छ। त्यस कारण हामीले चाहिँ छर्ने, कट्ने गर्ने, ज्याला पाउने यी कुरा हामीले चाहिँ गरिरहनु नै पर्छ। यो मजाले तपाईँहरूले अझै मनन गर्नुहोला। गाई बस्तुले अब हामीले खाना त खायौँ, गाई बस्तुले के हुन्छ, जङ्गलमा खान्छ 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 खान्छ, आएर घरमा आएर के गर्छ, काट्दै के गर्छ, त्यसलाई के भन्छ, अन्त्यमा चाहिँ उसले पेटभरि खाना ल्याएको हुन्छ अनि चपाउन थाल्छ, मसिनो बनाउन थाल्छ। चपाई चपाई उसले चाहिँ खानालाई के हुन्छ, आफूलाई अनुकूल बनाउँछ गाई बस्तुले। अनि हामीले पनि यो अहिले चाहिँ जम्मा गरिरहेका छौँ अनि मनन गरिएर हामीले चपाएर लिने हो यो चाहिँ। त्यस स्त्रीले तिनलाई भने, अब तिमीहरूले भनेको कुराले गर्दा हामीले विश्वास गरेका होइनौँ, तर हामी आफैले सुनेको कारणले साँच्चै उहाँ संसारका मुक्तिदाता हुनुहुन्छ भनी हामीले जानेका छौँ भनेर ती मानिसहरूले, अरू बोलाएर ल्याएका मानिसहरूले भन्छन्। तिमीले भनेर, तिमी स्त्रीले भनेर मात्रै होइन, हामीले त परमेश्वर मसीहलाई देख्यौँ, उहाँ सत्य हुनुहुन्छ, उहाँ मुक्तिदाता हुनुहुन्छ भनेर यो स्त्रीले भने। जब चाहिँ अब अन्तिमतिर छौँ, त्यसको उनको जीवन परिवर्तन भयो। यिनी अब तल्लो स्तरको स्त्री अब परमेश्वरले माथि राखिदिनु भयो। खराब स्त्री परमेश्वरले अब उत्कृष्ट स्त्री बनाइदिनु भयो। उसले अब पाप उसले चिनी, उनले अब पाप गर्दिनन् र उनले अब कुनै किसिमको गलत काम गर्दिनन्। उनले अब उत्कृष्ट स्त्री, राम्रो स्त्री उनी भइन्। अनि जब सतावट आयो मण्डलीलाई, तपाईँ प्रेरितमा हेर्नुभयो भने येशू ख्रीष्ट जब जानुभयो त्यसपछि मण्डलीलाई सतावट आउँछ। अनि सतावट आएपछि के हुन्छ थाहा छ? धेरै सतावट आउँछ त्यहाँ पनि। अनि त्यस स्त्रीलाई कान सुनेर सुन्नुहोस्, इतिहासकारले के भन्छ थाहा छ? त्यस स्त्रीको विषयमा त बाइबलमा लेखेको छैन। त्यस स्त्रीलाई जिउँदै त्यही याकुबको इनारमा हालेर मारे। ती महान स्त्री जसले परमेश्वरको निम्ति अरू मान्छेलाई ल्याइन् र त्यही उनले पानी खाइरहेको चाहिँ याकुबको इनारमा उनलाई जिउँदै ती मानिसहरूले जिउँदै हाले। कति तडपेर मर्यो। उनले कहिले पनि परमेश्वरले त्यसपछि तिरस्कार गरिनन्, उनले कहिले पनि परमेश्वरलाई गुनासो गरिनन्। उनलाई के थाहा थियो भन्दाखेरि परमेश्वरले यो मूल दिनुभएको छ, त्यो मूल चाहिँ सधैँ रहिरहन्छ, म परमेश्वर घरमा अनन्तमा रहन्छु भन्ने उनलाई थाहा कारणले उनी हाँसी हाँसी आफ्नो इनारमा, पानी खाने इनारमा उनी मरे। र यसरी चाहिँ हामी यहाँसम्म आउँदाखेरि त्यो स्त्रीको कथाबाट हामीले धेरै ठुलो पाठ सिक्न सक्छौँ। हामी स्त्री जातिहरू, हामी पुरुष जातिहरू परमेश्वरको हामी दुलही हौँ। हामी परमेश्वर हाम्रो दुलहा हुनुहुन्छ आत्मिक रूपमा। उहाँ हामी दुलाको निम्ति पर्खिरहेका छौँ। अनि दुलाको लागि कसरी पर्खिन्छ? सजावट भएर ल्याङफ्याङ गरेर बसेर हुन्छ त? दुलहा आउँदैछ भनेपछि के हुन्छ? बेहुलीहरू चिटिक्क टल्केर बस्छन्, मेकअप गर्छन्, एकदम सरसफाइ गर्छन्, आफूलाई ठिक जीवन चाहिँ जिउँछन्। उहाँ चाहिँ हाम्रो दुलहा हुनुहुन्छ मण्डलीको निम्ति दुलहा आउँदै हुनुहुन्छ भनेपछि हामी कोरी बाटी चिटिक्क परेर परमप्रभुमा भय मानेर पापहरू छोडेर अधर्म छोडेर चाहिँ यिनी स्त्री जस्तै हामी चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ। परमेश्वरलाई धेरै धन्यवाद भएको होस्। तपाईँहरूलाई परमेश्वरले प्रशस्त प्रशस्त आशीर्वाद दिनुभएको होस्।